दर्शकबिन, आजका मुख्य मुख्य समाचारमा यहाँलाई हार्दिक स्वागत छ। शिक्षा मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रालयको बैठकले एसईई परीक्षाको आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय गरेको शिक्षा मन्त्रीका प्रेस संयोजक ईश्वरराज ढकालले जानकारी दिए। मन्त्रालयको बैठकले आन्तरिक मूल्याङ्कनका विधि अर्थात् गत वर्षकै विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदलाई पठाउने निर्णय गरेको छ, उनले भने। गत वर्ष विद्यालयको प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरी पहिलो त्रैमासिक अवधिको मूल्याङ्कन 10%, दोस्रो त्रैमासिक अवधिको मूल्याङ्कन 30% र शैक्षिक सत्रको अन्त्यसम्ममा निर्धारित सबै विषयवस्तु मूल्याङ्कन भएको थियो। मूल्याङ्कन विवरण तयार गर्न राष्ट्रिय शिक्षा बोर्डले एसईई कक्षा 10 को मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 जारी गरेको थियो। जसअनुसार मूल्याङ्कन समितिले राष्ट्रिय परीक्षा बोर्डले तोकेअनुसार विद्यार्थीको प्राप्ताङ्क शिक्षा विकास तथा समन्वय इकाइमा बुझाएपछि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइहरूले उक्त विवरण राष्ट्रिय परीक्षा बोर्डमा पठाएको थियो। समितिले बुझाएको विद्यार्थीको प्राप्ताङ्कको आधारमा बोर्डले परीक्षाफल तयार गरी प्रमाणपत्र जारी गरेको थियो। लुम्बिनी प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार दीर्घनारायण पाण्डे विजयी भएका छन्। कांग्रेस सहित नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाको समर्थन पाएका पाण्डेले सत्तारूढ एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्कालाई पराजित गरेका छन्। पाण्डे प्रदेश सभातर्फ 42 र स्थानीयतर्फ 118 जनाको मत प्राप्त गर्दै विजयी बनेका हुन्। खड्काले प्रदेशसभातर्फ 40 र स्थानीयतर्फ 94 जनाको मत पाएका प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। प्रदेशसभातर्फ एकमत र स्थानीय तहतर्फ 2 मत बदर भएको छ। विजय पाण्डे हालै मात्र प्रदेशसभा सदस्यबाट राजीनामा दिएर नेपाली कांग्रेस प्रवेश गरेका थिए। उनी माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको साझा उम्मेद्वार बनेका थिए। खड्कालाई जसभाको महन्त ठाकुर पक्षको साथ थियो। निर्वाचनमा प्रदेशतर्फ 83 र स्थानीय तहतर्फ 214 गरी 297 जनाले मतदान गरेका छन्। नेपाली कांग्रेसले सरकारले ल्याएको बजेट जनताको आँखामा छारो हाली शासन गर्न सकिन्छ भन्ने मनोकांक्षाबाट ग्रसित रहेको टिप्पणी गरेको छ। सरकारले जेठ 15 गते ल्याएको बजेटबारे आफ्नो धारणा सार्वजनिक गर्दै कांग्रेसले कोरोना महामारीबाट सबै क्षेत्र आक्रान्त भएको बेला कुनै आशा जगाउन नसकेको ठहर समेत गरेको छ। यस्तो विपद परिस्थितिमा सरकारले कोभिड रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो कार्ययोजना ल्याउन सकेको छैन। कांग्रेसले भनेको छ, समग्रमा कोरोना कहरबाट प्रताडित आफन्तजन गुमाएका, आफै संक्रमणमा परेका, रोजगारी गुमाएका वा त्यस्तो जोखिममा परेका तथा अर्थतन्त्रको गतिहीनता र राजनैतिक दाउपेच खिचातानीबाट आजित र निराश नागरिकबीच यो बजेटले कुनै पनि आशा जागृत गर्न सकेको छैन। यस्तै आगामी आर्थिक वर्षमा प्रक्षेपित चालु खर्च घट्ने आधार नदेखिएको भन्दै कांग्रेसले परिणामस्वरूप पुँजीगत निर्माणका लागि आवश्यक रकम जोहो गर्न सम्भव नहुने उल्लेख गरेको छ। भ्रमको खेती गर्ने उद्देश्यका साथ बजेटमा प्रस्तुत गरिएका योजनाको कार्यान्वयन सम्भव नभएको र नागरिकको थाप्लो माथिको ऋणभार अझ बढ्ने निश्चित रहेको कांग्रेसले जिकिर गरेको छ। यस्तै महँगी र बेरोजगारी बढ्ने निश्चित रहेको पनि कांग्रेसले उल्लेख गरेको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षमा महामारी नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याउने भएको छ। सोमबार प्रदेशसभामा बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले कोभिड-19 को उपचार गर्ने अस्पताल, अक्सिजन प्लान्ट निर्माणमा जोड दिने बताएका छन्। उनले मेडिकल सेवालाई होम आइसोलेसनसम्म पुर्याउने पनि उनले बताए। पृथ्वी सुब्बा गुरुङ दोस्रो कार्यकालका लागि मुख्यमन्त्री नियुक्त भएपछि गठित सरकारले कोरोना र सत्ताको सङ्कटकै बीच बजेटको तयारी गरिरहेको छ। वैशाख 29 गते नियुक्त भएका मुख्यमन्त्री गुरुङले जेठ 29 गतेभित्र विश्वासको मत लिनुपर्नेछ। प्रदेशसभामा प्री बजेट छलफल सुरु भए पनि सरकारले अब विश्वासको मत लिएर मात्र नीति तथा कार्यक्रम र बजेट ल्याउने तयारी गरेको छ। नागरिकको जीवन रक्षा, पर्याप्त औषधि उपचारको व्यवस्था तथा प्रभावित आर्थिक सामाजिक क्षेत्रलाई गतिशील बनाउन पुनर्जीवन कोषलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने र कोभिड-19 महामारीको तेस्रो लहर तथा भविष्यमा आउन सक्ने र अन्य विपदका लागि पूर्व तयारी र व्यवस्थापनलाई विशेष प्राथमिकता दिने मन्त्री गुरुङले बताए। स्वास्थ्य पूर्वाधारहरूको विकास र विस्तार एवं पर्याप्त दक्ष जनशक्तिको व्यवस्थापनमा विशेष प्राथमिकता दिइने बजेटको सिद्धान्त तथा नीतिमा उल्लेख गरिएको छ। अस्पतालहरूमा अक्सिजन प्लान्ट स्थापना गर्न बजेट विनियोजन गर्ने मन्त्री गुरुङले बताए।
कोभिड अस्पतालहरूमा प्राप्त अक्सिजनको व्यवस्था गर्ने अर्थमन्त्री गुरुङले बताए। कोरोना रोकथामका लागि अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत अन्य राष्ट्रसेवक कर्मचारीहरूलाई प्रोत्साहनको व्यवस्था गरिने पनि बजेटको सिद्धान्त तथा प्राथमिकतामा उल्लेख छ। गण्डकी प्रदेशमा आज कोरोना भाइरसको संक्रमणका कारण 17 जनाले ज्यान गुमाएका छन्, जसमा नवलपुरका 3 जना, स्याङ्जाका 2 जना, बागलुङका 2 जना, कास्कीका 4 जना, तनहुँका 4 जना, लमजुङका 1 जना र म्याग्दीका 1 जना रहेका छन्। यसैगरी आज गण्डकी प्रदेशमा 491 जना महिला र 351 जना पुरुष गरी 842 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज मात्रै गण्डकीका 959 जना निको भएर घर फर्किएका छन् भने गण्डकी प्रदेशमा कुल मृत्युको संख्या 678 पुगेको छ। हाल 10,655 जना सक्रिय संक्रमितहरूको उपचार भइरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले कोभिड-19बाट उत्पन्न असरको सम्बोधन गर्न र नागरिकमाथि दुर्व्यवहार नगर्न सरकारलाई आग्रह गरेको छ। सोमबार एक विज्ञप्ति जारी गरी आयोगले आफ्नो केन्द्रीय, प्रदेश तथा प्रदेश शाखा कार्यालयले गरेको अनुगमनका क्रममा आइसियु र भेन्टिलेटरमा उपचार नपाएर मानिसको मृत्यु भएको तथा निषेधाज्ञा उल्लङ्घनका नाममा प्रहरीले निर्घात कुटपिट गरेको पाइएको बताएको छ। स्वास्थ्यकर्मीमाथि कुटपिट र अस्पतालको उपकरण तोडफोड भएको, कास्की, मोरङ, झापा लगायतका जिल्लामा अक्सिजन, आइसियु तथा भेन्टिलेटरको अभावमा मानिसको मृत्यु भइरहेको पाइएको पनि आयोगले उल्लेख गरेको छ। त्यस्तै प्रदेश 1 का पहाडी जिल्लामा PCR परीक्षण हुन नसकेको, खाद्यान्न तथा औषधि आपूर्तिमा कमी हुँदा अभाव देखिन थालेको, केही जिल्लामा निषेधाज्ञाका बेला पसल खोल्दा प्रहरीले निर्घात कुटपिट गरेको जनगुनासो आएको आयोगले उल्लेख गरेको छ। दम, मधुमेह लगायत अन्य दीर्घरोगीहरूले नियमित सेवन गर्नुपर्ने औषधिको अभाव देखिएको, गर्भवतीको स्वास्थ्य परीक्षण हुन नसकेको तथा 2 वर्ष मुनिका बालबालिकाहरूले नियमित खोप लगाउन नपाएको पनि अनुगमनका क्रममा पाइएको आयोगले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। निषेधाज्ञाको समयमा ज्याला मजदुरी गरी खाने श्रमिक, गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूमा मानसिक असर परेको, विभिन्न हिरासत, थुनुवा कक्ष तथा कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएकाले कोरोना संक्रमण हुन सक्ने डर रहेको पनि आयोगले जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले व्यक्तिको जीवन, स्वास्थ्य र दैनिक जीवनमा अत्यावश्यक पर्ने सेवा, वस्तुको पहुँच, अग्रपंक्तिमा रहेका स्वास्थ्यकर्मीको सुरक्षा र श्रमिक वर्गको जीवनयापनको व्यवस्था मिलाउन आग्रह गरेका छन्। र चीनले नेपाललाई अनुदान स्वरूप दिने घोषणा गरेको 10 लाख डोज खोप 55 देखि 65 वर्ष उमेरसम्मका व्यक्तिलाई दिइने भएको छ। उक्त खोप लिएर नेपाल एयरलाइन्सको विमान मंगलबार नेपाल आउनेछ। भेरोसेल नामको खोप 55 देखि 65 वर्ष उमेर समूहलाई दिइने स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका प्रमुख तारानाथ पोखरेलले जानकारी दिए। यो उमेर समूहमा पनि मृत्युदरको विश्लेषण र खोपको उपलब्धतालाई आधार मानेर 55 देखि 59 र 60 देखि 64 वर्षमध्ये कसलाई पहिले दिने भन्ने तय गरिने पोखरेलले जानकारी दिए। यही समयमा नै शिक्षक र सवारी चालकलाई पनि खोपको व्यवस्था गर्ने उनको भनाइ छ। यसअघि सरकारले भारतीय कम्पनी सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप 14 जिल्लामा 55 वर्षभन्दा माथिकालाई र बाँकी जिल्लामा 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई दिएको थियो। तर उनीहरूले दोस्रो डोज खोप नपाउँदै नयाँ उमेर समूहका लागि खोप अभियान सुरु गर्न लागि छ।